रविजी आफै पावर होइन नि, त्यही कारण रविजीलाई अहिले उहाँको क्रेज स्वाट छुट्टै घट्यो नि रविजीको। त्यसकारण अहिले हेर्नु त सुमना जस्तो मान्छे आफ्नो पार्टी नेतृत्व जेलमा भएको बेलामा उहाँले चाहिँ पार्टी पदाधिकारीबाट राजीनामा दिनुभयो नि, होइन? वास्तवमा ठुलो अर्थ भनेको पार्टी नेतृत्व नै जेलमा भएको बेलामा राजीनामा दिने होइन नि त।
त्यसमा ठुलो अर्थ छ।
चाहिँ बालेनजीहरूको टिमले गरेको हुनाले यो सुनिता डङ्गोल र बालेनजीको टकराव हो, उहाँहरूको राजनीतिक त्यो च्यानल फरक फरक भयो होइन। सुनिताजी एमालेकै हुनुभयो प्रष्ट रूपमा, बालेनजी चाहिँ काङ्ग्रेसकै देखियो, गगन थापाकै देखिया हुनाले यो टकरावलाई अहिले मिडियाले बाहिर ट्रायलको रूपमा ल्याइदिया हो। होइन, सबभन्दा पहिला त गठबन्धनमा प्वाल पार्न पर्यो नि, केपी ओलीलाई सत्ताबाट हटाउनु पर्यो नि, त्यसपछि काङ्ग्रेस कमजोर हुन्छ। काङ्ग्रेस जति कमजोर भयो त्यहाँ अब काङ्ग्रेसमा त गगन थापै देखिन्छ। अहिले नयाँ पार्टी जो भनिया छ, छाया पार्टीको त्यो सभापतिलाई अब जेलमा हालिसकेपछि सम्भवतः छाया पार्टी पनि गगनजीको लागि चाहिँ उपयोगी हुन सक्छ। सुरक्षाजीले भनेकै आधारमा चाहिँ त्यो राजतन्त्रवादी र गणतन्त्र।